नागरिक अगुवाहरूले तोकिएकै मितिमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्नुभएको सर्वपक्षीय छलफलमा सहभागी नागरिक अगुवाहरूले समयमै निर्वाचन हुने कुरा जटिल रहेको औल्याए। नागरिक अगुवा सूर्यप्रसाद श्रेष्ठले सरकारलाई बाहिरी हस्तक्षेप भएको खण्डमा र सरकारले निर्वाचन आयोगमा हस्तक्षेप गरेमा समयमा निर्वाचन सम्भव नरहेको जिकिर गर्नुभयो। राजनीतिक परिचालन, समन्वय र सहभागी तथा भरपर्दो वातावरण सुनिश्चित गर्न सरकार अग्रसर हुनुपर्ने उहाँको जिकिर छ।
प्राविधिक हिसाबले या टेक्नोलोजी अहिलेको प्रविधिको विकासको हिसाबले हामी बुढोपाकाहरू त्यति सहज हुँदैन, हामीलाई बुझ्न पनि सहज हुँदैन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई पनि सहज हुँदैन। अब नयाँ पुस्ताले, नयाँ जेनेरेसनले के भन्ने हो, कसरी गर्ने हो, त्यो आफ्नो बाटोमा छ र त्यो गर्नुको निमित्त त एउटा ठुलो दायित्व, संवैधानिक दायित्व नै, जिम्मेदारी नै लिनु सक्नुपर्छ। त्यो लिएको छैन। संविधानले नयाँ सरकार बनाएको छ, सरकारको आफ्नो उत्तरदायित्व छ, आफ्नो बाटो छ, आफ्नो गमन स्थान छ। त त्यसमा चाहिँ नि बाहिरबाट बाहिरी हस्तक्षेप सरकारलाई भयो भने, सरकारले फेरि निर्वाचन आयोगमा हस्तक्षेप गर्यो भने यसले चाहिँ समयमा निर्वाचन त होला, सारेर पनि होला अथवा अर्को निर्वाचनमा होला, संवैधानिक व्यवस्था अनुसार एउटा गति लिएला मुलुकले, तर यो निर्वाचन यो अवधिभित्र सम्भव हुँदैन भन्ने चाहिँ मेरो आफ्नो धारणा भएको हुनाले त्यसैले सरकारले एउटा चाहिँ सरकारको दायित्व चाहिँ अहिलेलाई चाहिँ राजनैतिक परिचालन गरिदिने, समन्वय स्थापित गर्ने, सबैलाई सहभागी बनाउने, सन्त्रास्त वातावरणबाट चाहिँ उन्मुक्ति दिने हुनुपर्छ।